नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशको अहिलेको राजनीति बीपी कोइरालाले अपनाउनु भएको राजनीतिको जगमा उभिएको बताउनु भएको छ। मंगलबार 43औं बीपी कोइराला स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा सभापति देउवाले बीपी कोइरालाको संघर्ष र मूल्य मान्यताले देश र कांग्रेसलाई आजको स्थितिमा ल्याएको बताउनु भएको हो। पूर्व प्रधानमन्त्री देउवाले देशमा मुद्दा लगाइएको अवस्थामा भारत निर्वासनमा बसेर संघर्ष गरिरहनुभएका बीपी राष्ट्रियता कमजोर भयो भनेर स्वदेश फर्कनु चान्चुने कुरा नभएको उल्लेख गर्नुभयो।
जीवनभर देश र जनताकै लागि सर्वस्व दिएर अविचलित रूपमा लोकतन्त्रको पक्षमा बीपी निर्भीक रूपमा उभिनुभयो। वास्तवमा बलियो काङ्ग्रेस अनि राष्ट्रिय शक्तिहरूको बीचको मेलमिलापको मात्र राष्ट्र स्वाधीन हुन्छ, समृद्धि पनि हासिल हुन्छ भन्ने उहाँको सन्देश आज पनि उत्तिकै सान्दर्भिक रहेको छ। राजनीति स्वार्थभन्दा राष्ट्रिय एकता, मुलुकको समृद्धि, सामाजिक सद्भाव धेरै ठुलो कुरा हो भन्ने भने बीपी कोइरालाको दृढ मत थियो। त्यसबाट हामी सबैले शिक्षा लिनुपर्ने आवश्यकता छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले राष्ट्रिय सभामा राखेको कुलिङ अफ पिरियड माथिको संशोधन फिर्ता नलिए गठबन्धनमा दरार आउने चेतावनी दिनुभएको छ। उहाँले प्रतिनिधि सभाबाट भएको कुलिङ पिरियड सम्बन्धी गल्तीलाई राष्ट्रिय सभाबाट सच्याउन र दोषीलाई कारबाही गर्न सर्वसम्मत रूपमा छानबिन समिति बनाएको स्मरण गराउनुभयो। सर्वसम्मत रूपमा गरिएको निर्णय विरुद्ध एमाले कुलिङ पिरियड हटाउन गरिरहेको प्रयासले दुर्घटना निम्ताउने उहाँको चेतावनी थियो।
दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले गम्भीरता राख्नुपर्छ। एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ।
नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले कांग्रेसको कोर भ्यालुजमा एमाले आक्रमण गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले सरकारमा एउटै पार्टीको नेतृत्व नहुने स्थितिमा मिलेर सरकार बनाउने कुरा राम्रो भए पनि आफ्नो महत्व कांग्रेसले बिर्सिन नहुने बताउनुभयो। अहिले कांग्रेसको महत्वमाथि कम्युनिस्टहरूले आक्रमण गरिरहेको बताउनुभयो। कुलिङ अफ पिरियडमा कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुलिङ पिरियड हटाउने र ढिलो गर्ने कुरा स्वीकार्य हुन नसक्ने बताउन सक्नुपर्ने उल्लेख गर्नुभयो।
कुलिङ अफ पिरियड, हामी सरकारमा छौँ, ठिक छ, उपाय छैन, तर जसरी हामीहरूको बेसिक कोर भ्यालुजमा, नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ, यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कङ्ग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो?
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुलिङ पिरियडबारे संसदीय समितिबाट सर्वसम्मत भएको विषयमा कांग्रेसले कम्प्रोमाइज गर्न नसक्ने बताउनु भएको छ।
अब यो कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्या हो, त्यसमा नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनै पर्छ। अरू जुन महत्त्वपूर्ण भूमि विधेयक लगायत अरू महत्त्वपूर्ण विषयवस्तु छ, त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ। एकलौटी त्यसमा चाहिँ लाद्ने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन। त्यसो हुनाले यो गठबन्धन सरकार 84सम्म निरन्तर जाने एउटा निर्णयसहित अगाडि बढेको छ, त्यो हामी चाहन्छौँ।
समितिबाट पठाएको र संसदबाट पारित भएको व्यवस्था अर्कै परेपछि अहिले संसदीय छानबिन समिति बनाएर अध्ययन भइरहेको छ। राष्ट्रिय सभामा रहेको विधेयकमा अहिले नेकपा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव राखेका छन्। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।